नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज म तपाईहरुलाई वर्डप्रेस कसरी हाम्रो लोकल कम्प्युटरमा इन्स्टल गर्न सकिन्छ भन्ने कुरा बताउन गइरहेको छु। डाइरेक्टली सर्भरमा पनि सकिन्छ त्यो काम गर्नलाई, तर तपाईले लोकल सर्भरमा गरेर त्यसलाई पछि फेरि जुन एक्चुअल मेन होस्ट हो त्यहाँ चाहिँ तपाईले पछि फेरि माइग्रेसन गर्न सक्नुहुन्छ। लोकल होस्टमा हामीले वर्डप्रेस इन्स्टल गर्नको लागि सबैभन्दा पहिला हामीले एउटा सफ्टवेयर इन्स्टल गरौँ र त्यसपछि वर्डप्रेस इन्स्टल गर्छौँ। ब्राउजरमा गएर XAMPP भनेर सर्च गरेको छु। यो चाहिँ हामीले लोकल्ली काम गर्दाखेरि यसलाई प्रयोग गर्न सकिन्छ। जसरी होस्टमा वेबसाइट होस्टेड भएको हुन्छ हैन अनलाइनमा, र जसरी काम भइरहेको हुन्छ डाटाबेसको काम, सम्पूर्ण कामहरू वेबसाइटको, त्यो काम चाहिँ हामीले लोकल्ली त्यसरी नै गर्न सक्छौँ यसको प्रयोगबाट है। र यो फर्स्ट लिङ्कलाई मैले क्लिक गरेको छु। हाम्रो विन्डोज हो हैन, यहाँ क्लिक गरेको छु मैले। ज्याम्प सफ्टवेयर चाहिँ डाउनलोड हुँदैछ र हामीले वर्डप्रेसलाई पनि डाउनलोड गर्नुपर्ने हुन्छ। मैले वर्डप्रेस डाउनलोड भनेर सिम्पली यहाँ टाइप गरेर सर्च गरेको छु र स्क्रिनमा के देखिन्छ हेरौँ। यहाँ देख्न सक्नुहुन्छ wordpress.org, wordpress.com पनि छ अनि wordpress.org पनि छ। यो भित्र चाहिँ हामीले डाउनलोडलाई पाउन सक्छौँ। तपाईले केही पहिल्यै डाउनलोड गर्नु भएको थियो भने त्यो पुरानो भर्जनमा थियो होला, अहिले तपाईले नयाँ भर्जनमा देख्न सक्नुहुन्छ। यहाँ तल अलिकति स्क्रोल गरेको छु र यहाँ देख्न सक्नुहुन्छ साथीहरू। ठिक छ, यहाँ चाहिँ डाउनलोड वर्डप्रेस लेखेको छ। यहाँ क्लिक गरेपछि डाउनलोड गर्न सकिन्छ। यहाँ मैले क्लिक गरेको छु र यहाँ तपाईले डाउनलोड भइरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको थिएँ है। यहाँ देख्न सक्नुहुन्छ वर्डप्रेस 5.7.2 र यो पनि सेम भर्जनको रहेको छ, त्यही भएर मैले यसलाई अहिले क्यान्सल गरिदिन्छु। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई भिजिट गर्नु भएको थिएन भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईले यस च्यानलमा यस्तै यस्तै खालको भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। वेबसाइट डिजाइन एन्ड डेभलपमेन्ट सम्बन्धी, ग्राफिक डिजाइनिङ सम्बन्धी, मोबाइल कम्प्युटर रिपेयरिङ है, यस्तै यस्तै कुरा, टेक्नोलोजीको कुराहरू चाहिँ म तपाईलाई बताउने गर्छु। अनलाइन अर्निङका कुराहरू पनि बताउने गर्छु। त्यसैले टेक्नोलोजीमा तपाईँ चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने है सब्स्क्राइब गर्न सक्नुहुन्छ र बेल बटनलाई पनि दबाएर अल नोटिफिकेसनलाई पनि अन राख्न सक्नुहुन्छ है। त्यसरी चाहिँ हामी चाहिँ जुड्न सक्छौँ र एक आपसमा सरसल्लाह गर्न सक्छौँ। ओके, यहाँ ज्याम्प चाहिँ डाउनलोड भइसकेको छ। म चाहिँ डाउनलोड्समा जान्छु। ओके, डाउनलोड्समा ज्याम्पलाई चाहिँ मैले इन्स्टल गर्दैछु। कन्टिन्यू विथ इन्स्टलेसन भनेको छ, यस गरौँ, नेक्स्ट गरौँ। खासै केही यहाँ पढ्नुपर्ने कुराहरू छैन, नेक्स्ट गरिदिउँ। सी ड्राइभमा चाहिँ हाम्रो इन्स्टल हुँदैछ। The selected folder is not empty, please select a different folder भनिराखेको छ है। के गरौँ त भन्दा म त्यहाँ ज्याम्प भन्ने चाहिँ फोल्डरलाई चाहिँ डिलिट गरिदिन्छु, केही छैन। ज्याम्प भन्ने फोल्डर चाहिँ कहाँ छ भन्दाखेरि ओके, ज्याम्प भन्ने फोल्डरलाई नै म डिलिट गरिदिन्छु र यसले अब मान्नुपर्छ। नेक्स्ट गरौँ, ल्याङ्ग्वेज इङ्ग्लिस नेक्स्ट गरौँ, त्यसपछि फेरि नेक्स्ट गरौँ र नेक्स्ट गरौँ। ज्याम्प चाहिँ इन्स्टल हुँदैछ हाम्रो कम्प्युटरमा। मैले कहाँबाट होस्टिङ गरिरहेको छु म तपाईलाई त्यहाँ लगेर चाहिँ देखाउँछु है त। र यहाँ पढ्न सक्नुहुन्छ तपाईले, do you want to start the control panel now भनेको छ। फिनिस गरौँ हैन, हामीलाई कन्ट्रोल प्यानल हेर्नु छ, टिक हटाएको छैन। ओके, कन्ट्रोल प्यानल खोलिनुपर्छ र यता केही भयो कि हेरौँ। यहाँ चाहिँ मेरो लगइन गर्दैछु मैले।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तिनवटा साइटलाई चाहिँ मैले होस्टिङ गरिराखेको छु। यहाँ होस्टिङ अकाउन्ट चाहिँ कस्तो हुन्छ म तपाईँलाई त्यो देखाउन खोजेको मात्र हो है। र यहाँ चाहिँ तपाईँले अप्सनहरू, विभिन्न अप्सनहरू तपाईँले यहाँ देखिराख्नु भएको छ। यहाँ जाउँ, के छ ल यहाँ तपाईँलाई देखाइदिन्छु। यहाँ जाउँ, भ्यू डिटेलमा जाउँ, के छ हेरौँ। यही कुराहरू यहाँ जे कुराहरू देखिराखेको छ यस्तै यस्तै कुराहरूलाई चाहिँ हामीले लोकल कम्प्युटरमा पनि इन्स्टल गर्न खोजेको है, ज्याम्प इन्स्टल गरेर। अब यहाँ सी प्यानल भन्ने हुन्छ, यहाँभित्र सबै कुराहरू हुन्छ तपाईँको अनलाइन सर्भरमा है। तपाईँले अब कुनै इ कमर्स वेबसाइट बनाउँदै हुनुहुन्छ भने चाहिँ यस्तो यस्तो खालको होस्टिङबाट काम चल्दैन है। मैले चाहिँ अलिकति ट्राफिक खासै मेरो वेबसाइटमा ट्राफिकहरू छैन, त्यो भएर मैले यसमा गरिराखेको छु। इ कमर्स वेबसाइटहरू यस्ता यो अनलाइन स्टोर टाइपका वेबसाइटहरूको लागि चाहिँ अलिकति फास्ट खालकै सर्भर चाहिन्छ, एसएसडी प्रयोग भएको होइन। अनि हाम्रै यतैतिर नेपालको आसपासमै त्यसको डाटा सेन्टरहरू हुनु पर्यो। त्यो हिसाबले त्यसरी हामीले लिनुपर्ने हुन्छ, एकदम प्रोफेसनल्ली गर्दैछौँ भने है। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ के कुरा हुन्छ भन्दा हाम्रो वेबसाइट चाहिँ कहाँ इन्स्टल हुन्छ भन्दाखेरि यसको तपाईँको फाइल म्यानेजर भन्ने हुन्छ क्या यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ फाइल म्यानेजर भन्ने हुन्छ। यहाँभित्र चाहिँ हाम्रो वेबसाइट चाहिँ राखिन्छ र त्यो वेबसाइट चाहिँ यहीँबाट चाहिँ रन हुने हो। यो public_html भन्ने यो फोल्डर देख्नु भएको छ। यहाँ चाहिँ contact.php भन्ने देख्नु भएको छ, index.html अनि अरू फोल्डरहरू देख्नु भएको छ। अब यो bikashsapkota.com.np चाहिँ हामीले ब्राउजरमा हानिसकेपछि यो फाइल खुल्छ सबैभन्दा पहिला। त्यसपछि हामीले अब युजरले कसरी चलाउँछ त्यसको आधारमा चाहिँ अरू फाइलहरू पनि एक्सेस हुन्छन्, त्यसरी काम गर्ने हो है यो। अब यहाँ तपाईँले देखिहाल्नुभयो। अनि हाम्रो डाटाबेसको लागि यहाँ तपाईँले डाटाबेसेस भनेर यहाँ डाटाबेसको लागि यस्ता अप्सनहरू देखिराख्नु भएको छ। ठ्याक्कै यस्तै अप्सनहरू, ठ्याक्कै यस्तै नभनौँ, जे होस् यही फिचरलाई हामीले प्रयोग गर्नको लागि चाहिँ लोकल कम्प्युटरमा हामीले ज्याम्प इन्स्टल गऱ्यौँ। यति कुरा चाहिँ तपाईँले बुझ्नु होला है त। मैले यतिको लागि भने। र अपाचे भनेको हाम्रो सर्भर बनायौँ हामीले, अपाचे भनेको सर्भर हो, लोकल सर्भर, माइएसक्यूएल भनेको हाम्रो डाटाबेस हो है। र यति अब यो गरिसकेपछि यसलाई मिनिमाइज गरिदिएको छु मैले। यसलाई चाहिँ ओके एक्सट्र्याक्ट गरौँ। एक्सट्र्याक्टर हुनुपर्छ है तपाईँको कम्प्युटरमा, सायद डिफल्ट त्यो जिप, यो जिप फाइल रहेछ। ओके, तपाईँको कम्प्युटरमा डिफल्ट एक्सट्र्याक्टर हुन्छ, एक्सट्र्याक्ट गर्नुहोस् है। सुरुमा यसरी यो चाहिँ यसरी प्याक्ड भएको हुन्छ, तपाईँले यसरी यसलाई चाहिँ एक्सट्र्याक्सन गर्नुपर्ने हुन्छ कम्प्रेस भएको फाइललाई। अब यो फाइललाई कपी गरौँ र यसलाई हामीले कहाँ पेस्ट गर्नुपर्ने हुन्छ भन्दा एउटै ठाउँमा। अघि हामीले ज्याम्प इन्स्टल गर्ने बेलामा जुन फाइल लोकेसन दिएका थियौँ हामीले त्यहाँ चाहिँ पेस्ट गर्छौँ। मैले यहाँ चाहिँ क्लिक गरेको छु र ज्याम्प भन्ने फोल्डरभित्र गएको छु। यहाँ एउटा एचटिडक्स भन्ने फोल्डर हुन्छ, यहाँ क्लिक गरेको छु र यहीँभित्र चाहिँ हामीले हाम्रो डाउनलोड गरिएको वर्डप्रेसको फाइललाई पेस्ट गर्छौँ। र अब हामीले डाटाबेस क्रिएट गर्छौँ पहिला, त्यसपछि हाम्रो वर्डप्रेसलाई इन्स्टल गर्छौँ। डाटाबेस क्रिएट गर्नको लागि म यहाँ चाहिँ आएको छु र यो सबै क्लोज गरिदिउँ र म यहाँ चाहिँ टाइप गर्छु लोकल होस्ट भनेर। तपाईँले टाइप गर्नुहोस्, अरू केही गर्नु पर्दैन है। लोकल होस्ट भनेर टाइप गर्नुहोस् र एउटा ड्यासबोर्ड खुल्छ, यहाँ देख्न सक्नुहुन्छ। र यो PHP my admin लेखेको देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ आइसकेपछि हामीले एउटा डाटाबेस क्रिएट गरौँ। न्यूमा जाउँ, यहाँ न्यू भन्ने अप्सन देख्नु भएको छ र एउटा डाटाबेसको नाम दिन्छु म, हुन्छ जेसुकै दिन सकिन्छ। म चाहिँ ओके चिपसफ्ट भनेर दिएको छु है। मैले चाहिँ यसलाई क्रिएट गरेँ। ओके, यति गर्ने हो, यहाँभन्दा अरू केही गर्नु पर्दैन है। अब हाम्रो डाटाबेस क्रिएट भयो। अब वर्डप्रेस हामीले इन्स्टल गर्ने बेलामा चाहिँ डाटाबेसको नाम चाहिँ त्यसरी दिन्छौँ है, चिपसफ्ट भनेर नाम दिन्छौँ।
हामीले वर्डप्रेस भन्ने जुन फोल्डरलाई कपी गरेर यो ज्याम्पभित्र, त्यसपछि हामीले एचटी डक्सभित्र राख्यौँ हैन, एचटी डक्सभित्र राख्यौँ, वर्डप्रेस भनेर राखेका छौँ। यहाँ पनि यो छ है। यसलाई चाहिँ म यसलाई कट गर्छु, यसरी कट गर्छु र म एचटी डक्सभित्र त्यसलाई राख्छु, त्यो फोल्डरलाई एचटी डक्सभित्र राख्छु है। यहाँ पेस्ट गरिदिएको छु, यसलाई पेस्ट गरेको छु, यसलाई चाहिँ डिलिट गरिदिएँ मैले। यसलाई रिनेम गर्न पनि सकिन्छ है, म रिनेम गर्छु यसलाई। ओके, यसलाई पनि म चिपसफ्ट अथवा म विकास भनेर लेखेँ ल है, जे नाम दिन पनि सकिन्छ। मैले फरक फरक नाम दिइरहेको छु ताकि कन्फ्युजन नहोस्। र यति गरिसकेपछि हामी चाहिँ अब यसलाई चाहिँ क्लोज गरिदिन सकिन्छ। हाम्रो डाटाबेस क्रिएट भइसकेको छ, जसको नाम चिपसफ्ट भनेर हामीले दिइसक्यौँ। लोकल होस्ट स्ल्यास म फोल्डरको नाम हान्दाखेरि चाहिँ त्यहाँनिर पुगिन्छ। हाम्रो डाटाबेसमा पुग्नको लागि लोकल होस्ट स्ल्यास तपाईँले PHP my admin हान्न सक्नुहुन्छ। यसरी डाइरेक्टली डाटाबेसमा पनि आउन सकिन्छ। लोकल होस्ट हानेपछि तपाईँको त्यो मेन स्क्रिन खुल्छ हैन। अब मैले यहाँ हान्छु लोकल होस्ट स्ल्यास विकास। अब यसमा चाहिँ यो खुलेको छ है। अब इङ्ग्लिसमै रोजौँ, कन्टिन्यू गरेको छु मैले। र यहाँ चाहिँ let's go गरिदिउँ, अरू खासै केही यहाँ तपाईँलाई पढ्नु मन लाग्छ भने पढ्नुहोस् है। Let's go गरेँ मैले। र यहाँ डाटाबेसको नाम है, यसमा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। यहाँ चाहिँ डाटाबेसको नाम के दिएको थिएँ मैले, चिपसफ्ट भनेर दिएको थिएँ। युजर नेम चाहिँ हाम्रो जहिले पनि लोकल कम्प्युटरमा रुट भनेर लेख्नुपर्छ है, यो त नि याद गर्नु सधैँ। र पासवर्डलाई हामीले ब्ल्याङ्क राख्नुपर्छ है, यो कुरा सम्झिराख्नुहोस्। यसलाई नोट डाउन तपाईँले कपीमा नोट डाउन गरेर पनि राख्न सक्नुहुन्छ। डाटाबेसको नाम चाहिँ हामीले सुरुमै क्रिएट गर्छौँ डाटाबेस, अनि यहाँ डाटाबेसको नाम लेख्छौँ। त्यसपछि युजर नेम भयो रुट लेख्छौँ, पासवर्ड चाहिँ खाली छ, अनि डाटाबेस होस्ट चाहिँ लोकल होस्ट, यो डिफल्टमै छोडिदिनु, यही राख्नुहोस्। अनि यहाँ चाहिँ WP underscore छ, यसलाई पनि यत्तिकै छोडिदिनुहोस् र सबमिटमा क्लिक गरौँ। यति भइसकेपछि अब रन the इन्स्टलेसनमा चाहिँ मैले क्लिक गरेँ है। हाम्रो डाटाबेस पनि सेलेक्ट भयो। अब साइट टाइटल चाहिँ यहाँ दिन सकिन्छ, तपाईँको साइटको नाम दिन सक्नुहुन्छ तपाईँले। मैले ल चिपसफ्ट ल तल आइसकेको छ, मैले क्लिक गरेँ है, पहिले हानिसकेको भएर। अब यहाँ युजर नेम भनेको छ है, यहाँ चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। यहाँ युजर नेम तपाईँले राखिसकेपछि पछि फेरि तपाईँले लगइन गर्ने बेलामा त्यो काम लाग्छ के, त्यो भएको भएर है। ओके, र यहाँ सरी युजर नेममा मैले के राख्छु भन्दाखेरि एडमिन भनेर लेखेर मैले है युजर नेममा अहिलेलाई है। ल पासवर्डमा चाहिँ मैले चाहिँ Nepal@123 राखेँ है। तपाईँले चाहिँ अलिकति स्ट्रङ पासवर्ड राख्नु होला र युजर नेम पनि अलि भिन्न खालको, अलि अप्ठ्यारो खालको राख्नु होला। र मैले मेरो इमेल राख्छु। ओके, मेरो इमेल राखेको छु, तपाईँले आफ्नो इमेल राख्नु होला। यहाँ चाहिँ confirm password, confirm use of weak password भनेको छ, यसलाई चाहिँ टिक गर्नुपर्ने हुन्छ। यो विक पासवर्ड छँदा छँदै पनि मैले इन्स्टल यो युज गर्न खोजिरहेको छु अहिले तपाईँलाई देखाउनुको लागि मात्र भएर। र सर्च इन्जिन भिजिबिलिटी भनेको छ, यहाँ discourage search engine from indexing the site भनेको छ। यसमा त टिक लगाउने कुरै हुँदैन है। तपाईँले प्राइभेट वेबसाइट बनाउँदै हुनुहुन्छ भने यहाँ टिक लगाउने हो, नत्र त तपाईँले वेबसाइट बनाएर अडियन्स माझ पुर्याउने हो आफ्नो वेबसाइटलाई होइन, त्यसलाई मोनिटाइजेसन गरेर इन्कम जेनेरेट गर्ने हो। त्यो भएको भएर यहाँ चाहिँ टिक लगाउनु हुँदैन। र अब यति कुरा चाहिँ नोट डाउन गर्नु पर्यो। साइट टाइटल केही हेर्नु परेन, युजर नेम र पासवर्ड चाहिँ थाहा हुनु पर्यो है। मैले युजर नेम चाहिँ एडमिन राखेको छु र पासवर्ड चाहिँ Nepal@123 राखेको छु।
अब इन्स्टलमा मैले क्लिक गरेँ र यहाँ देख्न सक्नुहुन्छ अब लगइन गर्न सकिन्छ। म चाहिँ लगइन गर्छु र यो युआरएललाई पनि तपाईले कपी गरेर राख्न सक्नुहुन्छ है। पछि तपाईलाई यो युआरएलबाट चाहिँ तपाई यहाँ आउन सक्नुहुन्छ। हाम्रो विकास भन्ने भित्र हामीले फर्स्ट एक्सेस कुनलाई गर्दैछौँ भन्दा wp-login.php भन्ने चाहिँ छ फाइल, यसलाई चाहिँ एक्सेस गर्ने हो है। यो युआरएललाई चाहिँ कपी गरिराख्नु र मैले अघि युजर नेम राखेको थिएँ admin र पासवर्ड nepal@123 है। मैले पासवर्ड यो राखेको थिएँ र लगइनमा मैले क्लिक गरेँ र हामी लगइन हुँदैछौँ। हाम्रो पहिलो वर्डप्रेसको ड्यासबोर्ड खुल्दैछ, हेरौँ कस्तो छ। र यस्तो खालको ड्यासबोर्ड चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले साइटको टाइटल दिएको थिएँ। अब यहाँ मैले राइट क्लिक सरी यहाँ मैले भिजिट साइटमा क्लिक गरेँ भने के हुन्छ हेर्नुहोस्। भिजिट साइटमा क्लिक गर्दाखेरि यहाँ एक प्रकारको वेबसाइट चाहिँ अलरेडी छ है। हामीले अलरेडी बनी बनाऊ वेबसाइट चाहिँ हामीले यहाँ देखेका छौँ हैन। र फेरि तपाईले यहाँ ड्यासबोर्डमा क्लिक गर्नुभयो भने यहाँबाट अथवा यहाँ क्लिक गर्न पनि सक्नुहुन्छ। हामी चाहिँ अघिको ड्यासबोर्डमा पुग्छौँ है, यहाँ पुग्छौँ। अब यता यहाँ महत्त्वपूर्ण कुराहरू छ, तपाईले देख्न सक्नुहुन्छ। पोस्ट है, पोस्ट यानि कि तपाईले पोस्टहरू गर्न सक्नुहुन्छ कि तपाईले ब्लगहरू बनाउन सक्नुहुन्छ। यो वर्डप्रेसबाट बनाएको वेबसाइटबाट तपाईले ब्लगहरू बनाउन सक्नुहुन्छ र त्यो ब्लगमा तपाईले पोस्ट गर्ने यहाँदेखि हो। यो पोस्ट भन्नेमा जाने अनि एड न्यू गर्ने अनि आफ्नो पोस्ट गर्ने अनि तपाईको वेबसाइटमा देखिन्छ त्यो कुरा है। अनि तपाईको वेबसाइटमा जति पनि मिडिया फाइलहरू युज भएको हुन्छ, जस्तो कि फोटो, भिडियो अनि अरू जति पनि फाइलहरू हुन्छ त्यो चाहिँ मिडियामा बस्छ। यहाँबाट तपाईले यहाँ राख्न सक्नुहुन्छ, भनौँ यहाँ राख्नुहुन्छ अथवा तपाईको सम्पूर्ण मिडियाहरू यहाँ बस्छ है। अब म्यानुअली कोडिङ गर्दाखेरि हामीले फोल्डर बनाएर राखेका हुन्छौँ भने यहाँ चाहिँ यसरी राखेका हुन्छौँ। र यहाँ चाहिँ पेजेस देख्न सक्नुहुन्छ। तपाईले आफ्नो वेबसाइट बनाउँदाखेरि पेजहरू बनाउन पर्यो भने यहाँबाट एड न्यू गरेर अथवा पेजहरू हेर्न यहाँबाट सक्नुहुन्छ है। कमेन्ट्सहरूको सेटिङ तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। तपाईको वेबसाइटमा आउने जति पनि कमेन्ट्सहरू हुन्छ त्यसको सेटिङ तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ एपियरेन्स भन्ने देख्न सक्नुहुन्छ। तपाईले यहाँबाट थिम इन्स्टल गर्न सक्नुहुन्छ, वेबसाइटलाई यहाँबाट कस्टमाइज गर्न सक्नुहुन्छ है। विभिन्न विजेटलाई चलाउन सक्नुहुन्छ। मेनु तपाईको जुन वेबसाइटमा मेनु हुन्छ, जुन मेन मेनु, जस्तो कि मेनु भनेको त्यो home, gallery, contact us, about us भन्ने टाइपको, अनि तल फुटरमा हुने खालको, त्यस्तो खालकोलाई चाहिँ तपाईले मेनु यहाँबाट बनाउन सक्नुहुन्छ है। यी कुराहरू, थिम एडिटर, यी कुराहरू यहाँ छ। अनि तपाईको यहाँ प्लगइन छ है। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यहाँ वर्डप्रेसबाट वेबसाइट बनाउँदाखेरि प्लगइनको नै सबैभन्दा ठुलो भूमिका हुन्छ। प्लगइन र हाम्रो थिमको है। थिम हामीले यहाँबाट थिमको काम गर्छौँ, प्लगइनको यहाँबाट गर्छौँ है। प्लगइनकै युज गरेर तपाईँले विभिन्न फङ्सनालिटीहरूको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले कन्ट्याक्ट फर्म बनाउनु पर्यो भने तपाईँले कन्ट्याक्ट फर्मकै एउटा प्लगइन पाउनुहुन्छ क्या, तपाईँलाई एकदम इजी हुन्छ कन्ट्याक्ट त्यो फर्म बनाउनलाई है। त्यस्तो त्यस्तो खालको हुन्छ। यो पछि हामीले बिस्तारै सिक्दै जानेछौँ। र युजर, तपाईँको वेबसाइटमा युजरहरू पनि तपाईँले एड गर्न सक्नुहुन्छ। तपाईँले ब्लगहरू बनाउनुहुन्छ होइन, आर्टिकलहरू लेख्नुहुन्छ। तपाईँको अब ई-कमर्स वेबसाइट हो भने तपाईँले प्रोडक्टहरू एड गरिराख्नु पर्ने हुन्छ होइन, अनलाइन स्टोर हो भने। र एकजनाले त्यो सबै काम गर्न नभ्याइन सक्छ। अनि तपाईँले युजर एड गरेर तपाईँले युजरको रोलहरू पनि दिन सक्नुहुन्छ। कसैलाई एडमिन बनाउन सक्नुहुन्छ, कसैलाई एडिटर होइन। त्यस्तै अब त्यहाँ के छ है, यहाँ युजरहरूमा हामीले के के बनाउन सकिन्छ। यहाँ चाहिँ हामीले role, contributor, author, editor, administrator भनेर यस्ता युजरहरू बनाउन सक्छौँ के है। अब एडमिनिस्ट्रेटरको फुल राइट हुन्छ, यो वेबसाइटको सबै कामहरू सबै पर्मिसन हुन्छ एडमिनिस्ट्रेटरलाई। यस्तै गरेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कसले के काम गर्न सक्छ है, चेक गर्न सक्नुहुन्छ। र यस्तै यस्तै छ, यहाँ टुल्स छ, सेटिङ छ है। अब यहाँ सेटिङमा चाहिँ तपाईले यहाँ अब विभिन्न देखिराख्नु भएको छ, पर्मालिङ्क्स लेखिराखेको छ। अब यहाँ म यो पर्मालिङ्क्समा गएँ एकचोटि है। पर्मालिङ्कमा गएँ र मैले चाहिँ यहाँ एउटा चिज चेन्ज गर्छु, यो पोस्ट नेम। जस्तो कि हाम्रो पेजमा चाहिँ यसरी आउने भयो, यो फर्मेटमा राख्नुभयो भने चाहिँ हाम्रो यो लोकल होस्ट भनेको हाम्रो वेबसाइटको नाम भयो यति हैन, यहाँदेखि यहाँसम्म भनेको हाम्रो वेबसाइटको नाम भयो, त्यसपछि यसरी देखाउने भयो हैन। तर तपाईले पोस्ट नेममा राख्नुभयो भने तपाईको पोस्टको नाम जे छ स्ल्यास त्यो हुने भयो, तपाईको वेबसाइट स्ल्यास पोस्ट नेम, यो हिसाबले चाहिँ त्यो लिङ्कहरू माथि बन्ने युआरएलहरू त्यसरी बन्ने भयो। त्यही भएर तपाईले यो पोस्ट नेममा राखेर पनि सेभ गर्न सक्नुहुन्छ है। ओके, यति गरेका छौँ। अब सबैभन्दा पहिला म तपाईलाई एउटा थिममै जाउँ है, थिममै जाउँ एकचोटि। र थिममा गइसकेपछि यहाँ तपाईले एक्टिभ थिमहरू हेर्नु त, यहाँ इन्स्टल थिमहरू है, एक्टिभ चाहिँ यो रहेछ, अरू चाहिँ यो इन्स्टल। हामी थिममा जाँदा बित्तिकै यो पेजमा आएका छौँ जहाँ चाहिँ हाम्रो 1 2 3 तीनवटा थिमहरू इन्स्टल भएको रहेछ। यसरी तिनैवटा थिम इन्स्टल गरिराख्नु पनि परेन, अरू थिमहरूलाई चाहिँ हामीले डिलिट गरिदिन सक्छौँ। जस्तो कि मैले यसलाई चाहिँ डिलिट गरिदिन्छु। ओके, यसलाई पनि डिलिट गरिदिन्छु। यो इन्स्टल गरिरहन जरुरी छैन, हामीलाई जुन थिमको प्रयोग गर्छ हामीले त्यही थिम मात्र राख्दा हुन्छ। ओके, थिममा जाउँ, एउटा एड गरौँ है त थिम। र अलिकति यो पपुलरै छ है यो थिम, मैले प्राय धेरै ठाउँमा प्रयोग भएको देख्न पाउँछु यो थिमलाई। ओसियन डब्लुपी, मैले यही थिमलाई चाहिँ इन्स्टल गर्न गइरहेको छु। इन्स्टल गरौँ, थिमलाई इन्स्टल गर्नुपर्ने हुन्छ र एक्टिभेट गर्नुपर्ने हुन्छ है। प्लगइन पनि सेम हो। थिम भनेको तपाईको मेन फ्रेम हो के तपाईको है, वेबसाइटको main frame as a whole वेबसाइटै हो भन्दा हुन्छ। अब त्यहाँ तपाईले भित्र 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 बनाउँदै जाने कुरा त आफ्नो ठाउँमा छ कि जुन मेन जुन के भन्ने अब हैन, मान्छेको बानी बेहोरा भन्ने जस्तो के थिम भनेको त्यो हुन्छ। मैले चाहिँ ओसियन डब्लुपीलाई इन्स्टल गरेको छु र यो इन्स्टलको प्रक्रियामा छ, इन्स्टल भएको छ हैन। यसलाई एक्टिभेट गरौँ ल। ओके, यो एक्टिभेट भएको तपाईले देख्न सक्नुहुन्छ है। अब यो थिमलाई यहाँ किन राख्नु पर्यो, यसलाई डिलिट गरिदिउँ। हामीसँग अब ओसियन डब्लुपी मात्र हुन्छ। ओके, ल यो थिम मात्र अहिले हाम्रो वेबसाइटमा इन्स्टल भएको छ है। अब यो चाहिँ तपाईले सर्भरमै गर्दाखेरि चाहिँ म अब तपाईलाई सर्भरमा देखाउँथेँ, यहाँ मैले क्लोज गरिसकेँ। त्यहाँ सफ्ट्याकुलस एप इन्स्टलर भन्ने हुन्छ, त्यहाँ गएर तपाईले वर्डप्रेसलाई इन्स्टल गर्न सक्नुहुन्छ क्या। त्यहाँ अनलाइनमा पनि सफ्ट्याकुलस एप इन्स्टलर भन्ने हुन्छ, त्यहाँ वर्डप्रेस भन्ने पाउनुहुन्छ तपाईले, त्यहाँ गएर इन्स्टल गर्ने। त्यसपछि बाँकी प्रक्रियाहरू त सबै यही हो है। त्यो चाहिँ अनि तपाईको फाइल म्यानेजरभित्र त्यो फाइलहरू बन्ने हो। ओके, र यो एक्टिभेट भइसकेको छ हैन। अब यसलाई मैले एक्सेस गर्नको लागि लोकल होस्ट स्ल्यास विकास हान्नु पर्यो है, यसलाई एक्सेस गर्नको लागि, अथवा यहाँबाट भिजिट साइट गरे पनि हुन्छ है, यहाँबाट भिजिट साइट गरे पनि त्यहीँ पुगिन्छ। र यस्तो खालको पेज अहिले चेन्ज भएको तपाईले देख्न सक्नुहुन्छ ओसियन डब्लुपी इन्स्टल गरिसकेपछि। र सबैभन्दा पहिला हामीले होम पेज बनाऊँ। होम पेज यो चाहिँ हाम्रो अहिले डिफल्ट होम पेज यस्तो बनिरहेको छ है। यहाँ साइड बारहरू छ, यहाँ चाहिँ यो हेडर देख्न सक्नुहुन्छ यहाँ है। ओके, अब सबैभन्दा पहिला म एउटा पेजहरू बनाउँछु ल, एकचोटि एड न्यू गरेँ। एकदम सजिलो छ यो वर्डप्रेस चलाउन जान्ने हो भने वेबसाइट छिटो बनाउन सकिन्छ है। म्यानुअलले कोडिङ गर्दाखेरि तपाईलाई जति टाइम लाग्छ, अथवा तपाईँ एक्सपर्ट भइसकेपछि त कुनै पनि प्लेटफर्ममा त्यस्तो गाह्रो भन्ने त हुँदैन।
तर वर्डप्रेसको पनि आफ्नै विशेषता छ है। तपाईले छोटो समयमा खतरा खतरा वेबसाइट बनाउन सक्नुहुन्छ, जुन कोडिङ लेभलमा गर्दाखेरि चाहिँ तपाईलाई चाहिँ टाइम कन्ज्युम लाग्न सक्छ हैन, टाइम लाग्न सक्छ भनौँ न कोडिङ सिक्दाखेरि। तर वर्डप्रेस सिक्दाखेरि अलिक कम टाइममा तपाईले धेरै कुरा जान्नुहुन्छ। मैले एउटा होम पेज बनाउँछु र केही कुरा बनाइसकेपछि यहाँ पब्लिस भन्ने अप्सन हुन्छ। यहाँ चाहिँ तपाईले यसरी पब्लिसमा क्लिक गरिदिनु पर्ने हुन्छ। हाम्रो होम पेज बनेको छ है। अब ओके, अब यहाँ मैले क्लिक गरेको छु। हामीले एउटा पेज क्रिएट गरौँ। यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ स्याम्पल पेज, प्राइभेसी पोलिसी, यो अलरेडी डिफल्टमै बनेको पेजहरू हो हैन। यो अहिले भर्खरै हामीले बनाएको पेज भयो। अझ एउटा पेज बनाउँछु ल, म ब्लग भनेर बनाउँछु ल है। ओके, एउटा ब्लग पेज बनाऊँ अनि एउटा होम पेज। ब्लगमा चाहिँ हाम्रो आर्टिकलहरू लेख्ने पेज भयो क्यारे। आज म नर्मल्ली तपाईलाई यो वर्डप्रेस इन्स्टल गर्न मात्र सिकाएको है लोकल कम्प्युटरमा, र अब आउने दिनमा चाहिँ वर्डप्रेसमा कसरी वेबसाइटलाई डिजाइन गर्न सकिन्छ सबै कुराहरू मैले चाहिँ राख्ने छु। एउटा प्लेलिस्ट बनाउने छु र त्यो प्लेलिस्टमा गएर तपाईले हेर्न सक्नुहुनेछ है। यो पब्लिस भइसकेको छ। म यहाँ क्लिक गरेँ र यहाँ ब्लग र होम भनेर दुईटा पेज तपाईले देख्न सक्नुहुन्छ। र हामीले यसलाई रिलोड गर्यौँ भने हाम्रो पेज यत्तिकै छ है। अब के गर्न सकिन्छ भन्दाखेरि यो हाम्रो जुन होम पेज छ, यो त अहिले त नामले मात्र होम पेज छ, तर कामले होम पेज छैन, किन भन्दा अहिले होम पेजमा अर्कै कुनै पेज आइरहेको छ हैन। त्यही भएर यसलाई होम पेज बनाउनुको लागि हामीले सेटिङमा जानुपर्ने हुन्छ र रिडिङमा जानुपर्ने हुन्छ है। र यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ क्लिक गरौँ स्ट्याटिक पेजमा र होम पेजलाई हाम्रो होम यो पेज क्लिक गरौँ र पोस्ट पेजलाई चाहिँ अघि ब्लग बनाइएको थियो, यो ब्लग मैले क्लिक गरेँ र यसलाई सेभ गर्न सकिन्छ है। यसरी सेभ गरेको छु। र अब मैले यसलाई रिफ्रेस गर्छु एकचोटि हाम्रो यो वेबसाइटलाई। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यसरी यो पेज बल्ल होम बनेको छ। अब यो माथिको कुरालाई पनि फाल्न सक्छौँ, यसलाई पनि फाल्न सक्छौँ। म तपाईलाई देखाउँछु, एक दुईवटा प्लगइन इन्स्टल गरौँ, एड न्यू गरौँ। अब प्लगइनको काम के यहाँनिर तपाईले थाहा पाउनुहुन्छ। यहाँ ओसियन डब्लुपी भनेरै मैले हान्छु। ओके, ओसियन डब्लुपी भनेर हानेको छु। र एक दुईवटा एकदम मोस्ट इम्पोर्टेन्ट ओसियन एक्स्ट्रा भन्ने इन्स्टल गरौँ। ओसियन डब्लुपीकै, ओसियन डब्लुपीबाट दिएको कुनै कुनै प्लगइनहरू तपाईले इन्स्टल गर्न सक्नुहुन्छ है। हामीले प्लगइन इन्स्टल गरिसकेका छौँ र कुन कुन प्लगइन इन्स्टल भए तपाईले यहाँ कुन कुन प्लगइन इन्स्टल भए यहाँ हेर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ। यो अलरेडी भएको प्लगइनलाई चाहिँ हामीले डिलिट गरिदिन सक्छौँ। यो प्लगइन हामीले इन्स्टल गरेको होइन, यो पनि थियो। हामीले गरेको ocean extra, ocean product sharing, ocean social sharing. यो प्रोडक्ट सेयरिङ पनि अब कुनै e-commerce website, online store टाइपको वेबसाइट बनाउँदै हुनुहुन्छ भने यो गर्दा हुन्छ। यसलाई पनि मैले अहिले डिलिट गरिदिएँ है। सोसल सेयरिङ राख्न सक्नुहुन्छ, यति राखेको छु। एकैचोटि हामीले यो प्लगइनहरूलाई एकैचोटि एक्टिभेट गर्न सकिन्छ। एक्टिभेट गर्नुपर्ने हुन्छ इन्स्टल गरेपछि। अब एक्टिभेट गर्नलाई प्रत्येकलाई गर्नुभन्दा सबैलाई सिलेक्ट गरेर यसरी यहाँ गएर एक्टिभेट गरेर अनि अप्लाई गरिदिनु पर्ने हुन्छ।
यहाँ प्लगइनहरू तपाईले एक्टिभेट भइसकेको देख्न सक्नुहुन्छ। अब यहाँ केही चेन्जेस हेरौँ। पेजेसमा गएको छु। यहाँ होम पेजलाई एडिट गरौँ। ल यहाँ देख्न सक्नुहुन्छ तपाईले अघि यो जुन अप्सन आएको थिएन ओसियन डब्लुपी सेटिङ भन्ने, हामीले यो प्लगइन इन्स्टल गरेपछि यो अप्सन पनि आएको छ। यहाँबाट के गर्न सकिन्छ भन्दाखेरि म तपाईलाई देखाउँछु। यो यहाँ अहिले वेबसाइट तपाईले यस्तो देखिराख्नु भएको छ हैन। अब कन्टेन्ट लेआउटमा मैले चाहिँ 100% फुल विथमा राखेँ र यसलाई चाहिँ मैले अपडेट गरिदिन्छु। ओके, अपडेट भइसकेपछि अब यहाँ केही चेन्जेस हेरौँ। यहाँ मैले यसलाई रिलोड गरेँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ जुन हाम्रो साइड बार थियो त्यो हटिसकेको छ। अब यो हेडिङलाई पनि तपाईले हटाउन सक्नुहुन्छ। यो हेडिङलाई हटाउनको लागि यहाँ टाइटलमा जानुस् र यसलाई डिसेबल गरिदिनुस् र अपडेट गर्नुस्। रिफ्रेस गरेर हेरौँ एकचोटि। देख्नुभयो यहाँ यो जुन टाइटल पनि हटिसकेको छ। अब हामीले यो होम पेजलाई डिजाइन गर्नको लागि एउटा प्लगइन इन्स्टल गरौँ। सम्पूर्ण खेल भनेकै प्लगइनको हुन्छ। यहाँ एड न्यू गरेको छु मैले। आज यो सिम्पली लोकल कम्प्युटरमा वर्डप्रेस कसरी इन्स्टल गर्ने भन्ने मात्र हो। अब आउने भिडियोमा चाहिँ स्टेप बाई स्टेप आउँछ, प्लेलिस्टमा आउँछ। प्लेलिस्टमा तपाईले हेर्न सक्नुहुन्छ है, वर्डप्रेसको एउटा प्लेलिस्ट नै हुन्छ। यहाँ चाहिँ मैले एलिमेन्टर भनेर सर्च गरेको छु। एलिमेन्टर वेबसाइट बिल्डर भनेर तपाईले देख्नु भएको छ। यो 5 मिलियन प्लस यसको एक्टिभ इन्स्टलेसन छ। भनेपछि यो कति कति राम्रो प्लगइन हो भन्ने कुरा तपाईले यहाँबाट अन्दाज लाउन सक्नुहुन्छ। र यसलाई मैले चाहिँ इन्स्टलमा क्लिक गरेको छु। इन्स्टल भएको देख्नु भएको छ। अब यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। कुनै पनि प्लगइन इन्स्टल गरिसकेपछि एक्टिभेट गर्नुपर्ने हुन्छ। प्लगइन एक्टिभेट भइसकेको छ है। एडिट पेजमा क्लिक गरौँ एकचोटि। यहाँ तपाईले देख्नुभएको छ एडिट विथ एलिमेन्टर भन्ने एउटा अप्सन आएको छ। यहाँ चाहिँ क्लिक गरौँ। र यो यस्तो खालको विन्डोमा तपाईँ आउनुहुन्छ। अब यो एकदमै सिम्पल छ है यसबाट वेबसाइट बनाउनलाई। अब यहाँ तपाईले विभिन्न एलिमेन्टहरू देख्नुभएको छ है। यो एलिमेन्टहरूलाई चाहिँ यहाँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यहाँ तपाईले प्लस एउटा बटन देख्नु भएको छ अनि त्यसपछि यहाँ एड टेम्प्लेट भनेर देख्नु भएको छ। तपाईले टेम्प्लेट डाइरेक्टली कतैबाट ल्याएर डाइरेक्टली राख्न पनि सक्नुहुन्छ अथवा म्यानुअली तपाईले बिगिनिङबाट काम गर्न पनि सक्नुहुन्छ। म तपाईलाई बिगिनिङबाट के के हुन्छ यहाँ देखाउँछु है एकचोटि। जस्तो कि मैले यहाँ प्लसमा एकचोटि क्लिक गरेँ। अहिले तपाईलाई सुरुमा के हो के हो जस्तो लागिरह्यो होला, एकचोटि हेर्नुहोस्। र त्यहाँ मैले प्लसमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट your structure भनेको छ है। यस्तो स्ट्रक्चरमा यहाँ एउटा कलम छ, यहाँ दुईटा कलम छ, थ्रीवटा कलम छ, फोरवटा छ हैन, दुईवटा यस्तो खालको डिजाइनमा छ, यस्तो खालको विभिन्न डिजाइनमा छ। तपाईलाई कस्तो खालको कोलम चाहियो अथवा कस्तो खालको सेक्सन, यसलाई सेक्सन भनिन्छ, कुन सेक्सन, कस्तो खालको सेक्सन चाहियो तपाईलाई। अहिले मलाई चाहिँ सपोज मलाई यो सेक्सन चाहियो रे है भने मैले यहाँ क्लिक गरेँ र यो सेक्सन चाहिँ तपाईले यहाँ एड भएको देख्न सक्नुहुन्छ। यहाँ सेक्सन एड भएको छ। अब तपाईले यहाँ यो 9वटा डट जुन छ यो आइकन यहाँ क्लिक गरेर तपाईले यहाँबाट एलिमेन्टहरू युज गर्न सक्नुहुन्छ। जस्तो कि मैले अहिले यहाँ हेडिङ राख्न मन लाग्यो मलाई भने मैले यसलाई चाहिँ ड्र्याग गरेर यहाँ ल्याएर यसरी छोडिदिन्छु है। यसरी छोड्दाखेरि के हुन्छ हेर्नुहोस् है। यसरी छोडेँ मैले है।
यसरी छोडिसकेपछि मैले यसलाई चाहिँ अपडेट गरिदिएँ। अब मैले यो मेरो वेबसाइट छ, हाम्रो वेबसाइट छ लोकल होस्ट विकास, यसरी यहाँ हेडिङ आएको देख्न सक्नुहुन्छ। यस्तै गरेर हामीले यसलाई चेन्ज गर्न सक्छौँ, यहाँ कन्टेन्टहरू ल्याउँछौँ। यो सबै म अर्को पार्टमा बनाउने छु। यहाँ लोगो ल्याउन सकिन्छ, यो चिप्स अफ सोल्युसन लेखिरहेको छ, यसको ठाउँमा लोगो ल्याउन सकिन्छ। यो सम्पूर्ण डिजाइनहरू हामी गर्दै जानेछौँ अब आउने दिनको भिडियोहरूमा। हस्त साथीहरू, पार्ट 2 भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय टेक, जय नेपाल।